स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह भित्र राजनेता हुने गुण र लक्षणहरू देखिएको छ। आज स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह झापा क्षेत्र नम्बर 5 मा पर्ने गौरादह र गौरीगञ्जका जनताहरूसँग भेटघाट गरेका छन् र उनीहरूको समस्या के कस्तो छ, अवस्था र के कस्तो समस्या छ भनेर उनीहरूको घर दैलोमा गएर नै कुर्सीमा बसेर उनीहरू सँगसँगै बसेर उनीहरूको गुनासो र दुःख के छ भनेर सोधेका छन् र त्यसको समस्याहरू के कस्ता छन् भनेर उनले आज सोधेका छन् र सोधपुछ गरेका छन्। र एउटा राजनेतामा हुने भनेको यस्तै खालको गुणहरू हो। र हिजो मात्रै बालेन्द्र शाह हिजो मात्रै झापा आएका थिए काठमाडौँदेखि र काठमाडौँदेखि झापा आएसँगै उनले झापाको क्षेत्र नम्बर 5 मा पर्ने गौरादह र गौरीगञ्जका स्थानीय बासिन्दा र जनतासँग भेटघाट गरेर उनीहरूको घर आँगनमा बसेर उनीहरूको आवश्यकता के छ र उनीहरूको स्थिति कस्तो छ र उनीहरूको समस्या र दुःख पीडाहरू कस्तो छ भनेर उनीहरू सँगसँगै बसेर उनीहरूको दुःख के कस्तो छ भनेर बुझेका छन् र दुःखको समस्याको समाधान कसरी हल गर्न सकिन्छ भनेर सरसल्लाह र उनीहरूलाई दिएका छन्। र बालेन शाहले अहिले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन् र उनी अहिले गाउँ विशेष कार्यक्रम र गाउँ विशेष गरी उनीहरूले गाउँ गाउँ छिरेर जनताको घर दैलोमा अहिले छिरेका छन्। यसअघि बालेन शाह सहर विशेष कार्यक्रम र सहर विशेष प्रचार प्रसारमा लागेका थिए भने अहिले बालेन शाह गाउँ विशेष प्रचार प्रसारमा लागेका छन् र जनतासँगै सिधै भेटघाट गरेर उनीहरूको घर दैलोमा बसेर उनीहरूको आँगनमै बसेर कुर्सीमा बसेर सँगै बसेर बालेन शाहले नेपाली जनताहरूको समस्या के कसो छ भनेर सोधपुछ गर्न थालेका छन् र उनीहरूको समस्यालाई कसरी हल गर्न सकिन्छ र अब हामीले भावी एजेन्डाहरू र भावी योजना नीतिहरू कस्तो किसिमले बनाउनु पर्छ भनेर जनता सामु उनीहरूले राय मागेका छन् र उनीहरूको समस्या के कस्तो छ भनेर सोधेका छन् र त्यो समस्याको समाधान हामी गर्छौँ भनेर आश्वासन दिँदै हिँडेका छन्। र बालेन शाह अहिले धेरै नै गरिब दुखीका घरहरूमा पनि पुगेका छन् र उनले सुकुम्बासी बस्तीहरूमा पनि गएका छन्, जो गौरादह र गौरीगञ्जमा बसेका सुकुम्बासी बस्तीमा गएर उनीहरूलाई उचित व्यवस्थापन र उचित स्थानान्तरण गरेर उनीहरूलाई धनी पूर्जा अथवा लाल पूर्जा दिएर उनीहरूलाई सही ठाउँमा सार्ने हाम्रो पार्टीको नीति नियम र एजेन्डा पनि रहेको छ। र हामी नेपाली जनता, सुकुम्बासी, गरिब दुखी र पिछडा वर्गहरू र अशिक्षित जनताहरूलाई पनि हामी सबैलाई समेटेर हामी अघि बढ्छौँ भनेर बालेन शाहले भनेका छन्। र बालेन शाह आज गौरादह र गौरीगञ्जका स्थानीय बासिन्दासँगै सिधै रूपमा भेटघाट गरेर भनेका छन् र हामी भनेको जनता सामु आएका छौँ र जनताको दुःख र जनताको समस्या समाधान गर्नुको निम्ति हामी आएका छौँ र हामी बोल्ने मात्रै होइन, हामी गरेर देखाउँछौँ भनेर पनि भनेका छन्। र स्थानीय जनताहरूले जुन काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि बालेन्द्र शाहले गरेका विभिन्न सुकुम्बासी बस्तीमा डोजरहरू र विभिन्न व्यवसायी साना ठुला सबैलाई खेदाएको विषयमा त्यहाँको स्थानीयवासीहरूले चासो राखेका थिए र त्यो विषयमा बालेन शाहले स्पष्ट रूपमा भनेका छन् र त्यो विषय गलत तरिकाले प्रचार गरियो। तर मैले सुकुम्बासी बस्तीमा नदी किनारमा भएको बस्तीहरू बाढी पहिरो र बर्खामा डुब्ने र त्यहाँनिर निकै ठुलो धनधनको क्षति हुने भएको कारणले गर्दाखेरि त्यो बस्तीहरू मैले हटाएको हो र त्यो उचित ठाउँमा मैले सारेको हो र त्यसको गलत प्रचार भयो र गलत त्यसको सूचना प्रसारण भएको भनेर बालेन्द्र शाहले भनेका छन्। र जे जति व्यवसायीहरू छ उनीहरूलाई पनि सही ठाउँमा मैले व्यवसाय गर्नु मैले लगाएको छु र ठाउँ दिएको छु र म प्रधानमन्त्री भएँ भने यस्तो किसिमले घरहरू भत्काउने अथवा हटाउने त्यो होइन, तर उनीहरूलाई उचित व्यवस्थापन र रोजगारी सिर्जना अथवा गरिब दुखी र पिछडा वर्ग र सुकुम्बासीलाई उचित व्यवस्थापन गर्नुको निम्ति मैले योजनाहरू कार्यक्रमहरू म बनाउने छु र उनीहरूलाई सहयोग र मद्दत गर्नेछु भनेर आज बालेन शाहले नेपाली गरिब दुखी जनताहरू पिछडा वर्ग सबै समक्ष गाउँ टोलहरूमा र वडा कार्यालयहरू अथवा वडा वडामा गएर बालेन शाहले आफ्नो सबै कुराहरू नेपाली जनतालाई भनेका छन् र भेटघाट गरेका छन् र उनीहरूको समस्या र गुनासो पनि आज सुनेका छन्। र पहिला यसअघि बालेन शाह खालि सहर केन्द्रित र सहरमा मात्रै प्रचार प्रसारमा लागेका थिए भने अहिले बालेन शाह तीव्र गतिमा अहिले गाउँतर्फ पसेका छन् र गाउँको समस्याहरू, गाउँको गरिब दुखीका जनताहरूको स्थिति र अवस्था कस्तो छ, उनीहरूको समस्या के छ र उनीहरूलाई के आवश्यक छ भन्ने कुराहरूको जानकारी लिँदै र आफूलाई भोट दिनुको निम्ति भोट पनि माग्दै र हामीलाई जिताउनु भयो भने हामी भनेको नयाँ सोच र नयाँ तरिकाले हामी आएका हौँ र नयाँ सोच विचार गरेर नयाँ तरिकाले हामी अघि बढ्नेछौँ र नेपाली जनतालाई समृद्धितर्फ र नेपाली जनतालाई स्वरोजगार र शिक्षित बनाउनेतर्फ हामी अघि बढ्नेछौँ र नयाँ सोच हामीमा छ भनेर बालेन शाहले नेपाली जनतालाई भनेका छन्। र हामी जित्यौँ भने तपाईँहरूले सुख र सुविधा पाउनुहुनेछ। यसअघिको सरकार र मन्त्री र नेता र पार्टीहरूले जे जस्तो गरे त्यो हामीलाई थाहा छैन, तर हामी भने नेपाली जनताको इच्छा र चाहना अनुसार हिँड्छौँ भनेर बालेन्द्र शाहले भनेका छन्। र बालेन शाह अहिले चुनावी दौडधुपमा लागेका छन् र बालेन शाहको यस्तो गाउँ पस्ने र सहरहरू पस्ने र बालेन शाहले नेपाली गरिब दुखीका जनताहरू पिछडा वर्गको घर दैलोमा यसरी जानु र उनीहरूको समस्या बुझ्नु भनेको बालेन शाहभित्र देखिएको यो राजनेता हुने सङ्केत र लक्षणहरू हुन्। किनभने यसरी कुनै पनि नेताहरू यस्तो तरिकाले गरिब दुखीका घरहरूमा र घर दैलोहरूमा सँगै बसेर उनीहरूको समस्या र गुनासो यसरी सुनेका छैनन्। तर बालेन शाह भने राजनेता हुने गुण जस्तो देखिएको।
छ र उनी आज घर दैलो कार्यक्रममा झापा क्षेत्र नम्बर 5 को गौरादह र गौरीगञ्ज बजारमा गएर त्यो क्षेत्रका बासिन्दाहरू, गरिब दुखी सम्पूर्ण जनतासँग भेटघाट गरेका छन् र उनीहरूको समस्या र आवश्यकता र त्यहाँ चाहिने के के कुरा हो भन्ने कुराहरूमा उनीहरूलाई सोधपुछ गरेका छन्। र यसअघि बालेन शाह खालि सहरभित्र मात्रै प्रचार गर्ने र नेपाली जनतासँग भेटघाट नगर्ने, गरिब दुखी जनतालाई व्यवस्था गर्ने, बालेन शाहले त गरिब दुखीलाई हटाउने र गरिब दुखीलाई दुःख दिने किसिमको प्रचार गरिएको थियो भने अहिले बालेन शाह त्यसको ठिक उल्टो गरेका छन्। बालेन शाह गरिब दुखीका सहायक र गरिब दुखीका रक्षक बनेका छन् र उनले गरिब दुखीको घर दैलो कार्यक्रममा उनीहरूलाई भेटघाट गर्दै उनीहरूको समस्या सोधपुछ गर्दै र उनीहरूलाई के कस्तो अवस्था छ र के चाहिन्छ भन्ने कुराहरूलाई विशेष प्राथमिकतामा राखेर बालेन शाह अहिले हिँडिरहेका छन्। र फागुन 21 को निर्वाचनमा हामीलाई चुनाव र भोट र बहुमतले जिताउनु भयो भने हामी नयाँ सोचका साथ नेपालको परिवर्तन र नेपाली जनताको मुहार फेरिदिन्छौँ भनेर बालेन शाहले हिँडेका छन्। र बालेन शाहको यो हेर्दाखेरि बालेन शाहको पहिलाको रूप र अहिलेको रूप धेरै फरक छ र बालेन शाह समय आएपछि मात्रै बोल्छु भनेका थिए, तर अहिले बालेन शाहको समय आएको छ र अहिले प्रत्येक नेपाली को घर दैलोमा, घर आँगनमा पुगेका छन्। यसअघि बालेन शाहलाई भेट्न र बालेन शाहलाई भेटघाट गर्न धेरै मुस्किल छ भन्ने जनगुनासो आइरहेको थियो भने अहिले बालेन शाहलाई भेट्न मुस्किल छैन। बालेन शाह खुद मान्छेका जनताको घर दैलोमा भेट्न र उनीहरूलाई भेटघाट गर्न र उनीहरूको सल्लाह सुझाव र उनीहरूको दुःख समस्या बुझ्न आफै आउन थालेका छन्। यो कस्तो लाग्छ तपाईँलाई? किनभने यो एउटा राजनेतामा हुने गुण र लक्षणहरू जस्तै देखिएको छ।